नमस्कार, म खगेश्वर भण्डारी। मेरो घर यही दाङ जिल्लामा पर्छ। आज यस धारापानी मन्दिरको परिसरमा आएर कविता वाचन गर्न पाउँदा खुसी लागेको छ, रमाइलो लागेको छ। अत्यन्त रमाइलो ठाउँ छ यो। यो रमाइलो ठाउँमा, यो रमाइलो घडीमा यहाँ आइपुगिएको छ। म देशको खोजीमा भन्ने कविता यहाँ वाचन गर्न गइराखेको छु र छन्द शार्दूल विक्रीडित। स्वप्नमा म कुनै हिमाल मुनिको बस्थे छहारी मुनि, त्यही बेला धरणी चरक्क चिरी निस्किन् कुनै सुन्दरी। देखिन्थे मुखमा अनेक थरीका सौन्दर्य पार्वतीका, आई हात उठाई जोड बलले भन्थिन् नआऊ यता। ए मान्छे किन आउँछौ अब तिमी जाऊ अन्यत्रै कतै, खै तिमीले किन बिर्सियौ मनुजका कर्तव्य के छन् सबै। मैले बुझ्न सकेन भाव उनको, सोधे बिराएर केही, हेरिन् छक्क परेर ताडी तसरी भागिन् दगुर्दै कतै। पर्ख्यौ ए किन भाग्दछौ कुन कुरा देख्यौ खराबी भन, पछ्याए उनलाई तीव्र गतिमा नाग्दै हिमाली वन। ती भाग्थिन् हिमशैल फाँट दुनमा बेसी घना जङ्गल, लुक्थिन् लेक कुना नदी र छहरा खोज्थिन् उतै गुन्जन। पुर्याइन् हर गाउँमा जुन जहाँ दुख्थ्यो तिनै ठाउँमा, टिस्टादेखि मलाउ जैथक पुगिन् रोइन् पुगी काँगडा। छोइन् शालिकमा र विरक्त मनले मारी अँगालो भनिन्, आऊ ए बलभद्र फेरि बिउती नेपाल आमा डुबिन्। केही उत्तर पाइनन् अनि उनी दौडिन् हिमाले वन, चिच्याइकन डाक्दथिन् मधुरमा खोलेर गहिरो मन। ए छाती किन ढाक्दछ सपुतका वीरत्वका चिन्तन, खै कहाँ छन् सब खोलिदे बदनका मातृत्वका गुन्जन। खै कहाँ छन् सब खोलिदे बदनका मातृत्वका गुन्जन। धन्यवाद।